सर, नेपाल आज .com यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। फेरि पनि
हामी कुराकानीको श्रृङ्खलामा छौँ। श्रृङ्खला अन्तर्गत अहिलेको अब आजको विषयवस्तु चाहिँ राजनीति र यौन भन्ने विषय हामीले सेलेक्ट गरेका छौँ। जसअनुसार चाहिँ संसारका ठुल्ठुला नेताहरू, राजनेताहरू ठुलो ठुलो यौन स्क्यान्डलमा फस्छन् अनि राजनीति र यौनलाई चाहिँ एक आपसमा मान्छेहरूले धेरै नजिकबाट पनि जोड्ने गरेका छन्। त्यही हिसाबले व्याख्या विश्लेषण पनि गर्ने गरेका छन्। सरको मतमा राजनीति र यौन यी आपसमा जोडिने विषय हुन्?
राजनीति भनेको त एउटा के भन्छ माध्यम हो मानिस परिचालन गर्ने। संसारको विशेष गरेर यो मान्छेहरू एक ठाउँमा बसे नि थुप्रिएर सहरहरूमा, एक ठाउँमा गाउँहरूमा थुप्रिएर बसेपछि गन्जागोल हुँदो रहेछ। सबै मान्छे जन्मले स्वार्थी हुन्छ, मै खाउँ मै लाउँ भन्ने त्यो स्वार्थलाई अब किन अब सबै एउटैले चाहिँ के भन्छ कब्जा नगरोस् होइन। जसरी हिजोको विभिन्न छ नि दासयुग सामन्तीयुगको अवस्थाबाट लोकतन्त्रमा चाहिँ कम्तीमा पनि अब जरुरी रहेछ भने राजनीति चाहिँ लोकतन्त्रमा महत्त्वपूर्ण छ। त्यो मानिसलाई समान रूपमा, स्वतन्त्र रूपमा, समान रूपमा र प्रेम भावले बाँच्नु के अरे अवसर दिनको लागि चाहिँ राजनीतिक प्रणालीको विकास भएको हो। त्यस कारणले राजनीति भनेको त यति ठुलो कुरा हो। अनि यो ठुलो कुरा गर्ने मान्छे त फेरि ठुलै क्षमता भएको मान्छे चाहियो नि त। अब ठुलो क्षमता भएको मान्छेहरू त अब पपुलर भन्छ नि। ठुलो क्षमता भएको मान्छे को हुन्छ भनेदेखि आँटिलो, एकदम प्रष्ट बोल्न सक्ने, जिउ सानै भए पनि एकदम स्वर अथवा आँट भएको, त्यसपछि अब सबै कुरा मिलेको, जिउ पनि मिलेको, रङ पनि मिलेको, भाषाहरू धेरै गर्न सक्ने, आँट भएको होइन, धनी होला, त्यस्तो पनि हुन्छ। त्यस कारणले अब यस्तो मान्छेहरू जो छ आँटिलो, ह्यान्डसम, सबै कुरा गर्न सक्ने मान्छेहरूप्रति अब आकर्षण हुने नै भयो। महिला छन् भने पुरुष आकर्षित हुन्छ, पुरुष छ भने महिला आकर्षित भएर चाहिँ नै अब त्यो मान्छे भएकोले ऊ पनि आकर्षित भएर उसले धेरैजनासँग सम्बन्ध राख्नुपर्छ। फेरि यौन सम्बन्ध मात्रै भने होइन, अब भोट माग्नु पर्यो, सम्बन्ध भोट माग्नु जाँदाखेरि आकर्षण भयो, अनि त्यसरी त्यो आकर्षणले गर्दाखेरि यो आकर्षक पुरुष र महिलाहरूले विशेष गरेर यौनमा आकर्षित हुने आकर्षक पुरुष र महिलाहरूले चाहिँ बढी राजनीतिमा सफल भएको देखिएको छ।
त्यो पनि एउटा सम्बन्ध पनि होइन।
भोट ल्याउँछन् बढी, समर्थन पाउँछ बढी, उनीहरूको डाई हार्ड भन्छ नि, मर्न पनि तयार हुने कार्यकर्ताहरू हुन्छन्। त्यो कारण चाहिँ अब महिला पनि हुन्छ, पुरुष पनि हुन्छ। त्यो कारणले यौनको सम्बन्ध चाहिँ राजनीतिमा छ।
कहिलेकाहीँ महिलाहरू राजनीतिक रूपमा अगाडि बढ्नलाई पुरुषको सहारा लिने, त्यो पुरुषका लागि यौनको सहारा लिने, कहिलेकाहीँ पुरुषहरूले पनि महिलालाई हात समातेर उनीहरू मार्फत यौनलाई समेत प्रयोग गरेर माथि जान खोज्ने यस्तो खालको चलन छ। नेपालमा त झन् छ भन्ने गरिन्छ। अब हजुर त नयाँ शक्ति पार्टीको नेता पनि, राजनीतिमा पनि एकदम नजिकबाट भिजेको, राजनीतिलाई पनि एकदमै नजिकबाट हेरेको मान्छे, हजुरलाई कस्तो लाग्छ यो कुरा साँचो हो?
अनि यो यस्तो छ, नेपालमा त त्यस्तो भएकै छैन। किनभने नेपाल देश यस्तो हो कि यो भ्रमपूर्ण धर्मले ग्रसित हामी समुदाय। अब धर्मअनुसार यौन भनेको अपराध हो भन्ने किसिमको कुरा विश्वास गर्ने भएको हुनाले नेपालमा राजनीति गर्नेहरू धेरै सतर्क हुन्छन् यौनको बारेमा। विदेशमा चाहिँ अब महिलालाई साथ लिएर अहिले नेपालमा पनि अलिअलि अभ्यास त हुन थालेछ होइन, तर विदेशमा चाहिँ त अब श्रीमान श्रीमती अथवा गर्लफ्रेन्ड जो जो छ साथै लिएर महिला पुरुष सँगै गएको देखेँ। यहाँ पनि किसुनजीले पनि अभ्यास गरे अलिअलि होइन, अब अरूहरूले यताउति गरे जस्तो गर्छ, तर त्यस्तो ढङ्ग चाहिँ पुगेको छैन
कृष्णप्रसाद भट्टराईले त भन्नुहुन्थ्यो कि म विवाहित होइन तर कुमार पनि छैन भन्नुहुन्थ्यो।
भन्नुभएको थियो। त्यही भएर उहाँले एकजनालाई उभ्याएर पनि आफ्नो महिला प्रतिनिधि भनेर लानु पनि फर्स्ट लेडीको रूपमा। यो चाहिँ तर नेपालमा त्यस्तो छ्याङ्गै छैन, सबै चाहिँ सशङ्कित भएर गर्छन् र नेपालमा त्यो गरिहाल्यो भने पनि बोलिहाल्ने गरिहाल्ने चलन चाहिँ छैन। किनभने हो हल्ला गरेर अब त्यो शेरबहादुर तामाङकै कुरा ल्याउनुहोस् न होइन, त्यो कुरामै अब चाहिँ राजीनामै दिनु पर्यो हो हल्ला गरेर। त्यस कारणले गर्दा अलिकति अब यी मैले बोलेको कुरामा कतिले क्रिटिसाइज गर्छन्, पागल भन्छन् होइन, तर मैले खालि के भन्छु भने जे काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, राजनीतिक कर्म होस्, धार्मिक कर्म होस् या तपाईँको सामाजिक कर्म, जे काम गर्नुहुन्छ त्यो चाहिँ कर्म गर्दाखेरि अरूलाई हानि नपुगोस् भनेपछि अब महिलाहरूसँग तपाईँ सँगै काम गर्नुहुन्छ भने उसलाई यातना दिनु हुँदैन, दुःख दिनु हुँदैन। तर रमाएर काम गर्नुहुन्छ भने त जे पनि गर्न मिल्छ।
नेताहरूले एकदमै यस्ता विषयहरूलाई एकदमै सेन्सिटिभ भएर, सतर्क भएर बचेर काम गरिरहेका हुन्छन्। नेपालमा चाहिँ नेपालको अब समाज पनि अनुदार छ भन्छन्, तर भित्रभित्रै चाहिँ सबै नेताहरूले पनि आफ्नो गर्लफ्रेन्ड चाहिँ राखेको हुन्छ है भन्ने सूचना पनि छ नि।
एकदम एकदम होइन, त्यो त मैले अघि भनिहालेँ नि तपाईँको, सल्लाहमा सहमतिमा त सबै क्रीडा गर्न मिल्छ, क्रिया गर्न मिल्छ। त्यही हो, नेपालमा पनि नहुने त कुरै छैन। अब सामान्य रूपमा अब कथाहरू पनि थुप्रो सुनिन्छ, देखिन्छ, हेरिन्छ, तर अब त्यो प्रत्यक्ष प्रमाणित भएको हुँदैन होइन। कहिलेकाहीँ कता कता झ्यालबाट हाम फालेर हिँडेको पनि सुनिन्छ। त्यो कुराहरू चाहिँ अब मान्छेले पनि खेदो गर्छन् व्यक्तिगत उसमा। अर्को कुरो चाहिँ अब त्यो स्वाभाविक हो, यदि ऊ सामान्य मानिस छ हर्मोनवाला भने, पुरुष अथवा स्त्री भयो भने चाहिँ उसले खोज्छ होइन, अब यौन कर्मी अथवा साथी। त्यस कारणले गर्दा त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ सामान्य मान्छेको चाहिँ कर्म हो।
अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनको बच्चादेखिको साथी को थियो कसैले चिन्दैन, उसको एकदमै मिल्ने साथी कतिजना थिए कसैले चिन्दैन। तर व्हाइट हाउसमा जब मोनिका लेविन्स्कीसँग उनको सम्बन्ध बस्यो त्यसपछि मोनिका लेविन्स्कीलाई आजको दिनमा समेत मान्छेले सबैले चिन्छन्। अनि जवाहरलाल नेहरूका कुरा किस्साहरू किन नहुन्, कृष्णप्रसाद भट्टराईका किस्साहरू किन नहुन्, इभन इन्दिरा गान्धीकै किस्साहरू पनि मान्छेहरूले भन्छन्। यो विषय चाहिँ सधैँभरि चर्चा गर्न लायक किन भइरहन्छ?
होइन, मान्छेले त बाँच्नको लागि, काल कुर्नको लागि अनेक बहानाहरू बनाउँछ नि। अब एउटा मान्छेको कथा न हो, हो हल्ला गर्ने न हो, जेबाट गर्दाखेरि मान्छेलाई अलिकति बढी जिज्ञासा हुन्छ। विशेष गरेर नराम्रो कुराहरू मान्छेले धेरै चाहिँ फैलाउँछ के। त्यो चाहिँ त्यही क्लिन्टनको, लेविन्स्कीको कुरादेखि लिएर जवाहरलालको अब थुप्रै छ नि प्रेम कथाहरू, त्यो कुराहरू छन्। तर त्यो युगमा, त्यो बेलामा मैले भने उनीहरू भनेको त्यो युगको आफ्नो उमेरको सर्वोच्च एकदम सेक्सी, स्मार्ट, एकदम कम्पिटेन्ट होइन, ह्यान्डसम मान्छेहरू भएको हुनाले र पावरफुल भएको हुनाले त्यसमा सबैको आँखा दोहोरो हुन्छ। एउटा प्रेम गर्ने आँखा, अर्को घृणा गर्ने आँखा, अब त्यो अर्को डाहा गर्ने आँखा। डाहा गर्ने आँखाहरूले चाहिँ उसलाई त्यति गरे बापत पनि दुनियाँभरको के अरे हो हल्ला गरेर नराम्रो भने। अब त्यसैमा बिल क्लिन्टन र नेहरूलाई कति हजारौँले लाखौँले परबाट प्रार्थना गर्थ्यो होला, योसँग यौन गर्नु पाए पनि हुन्थ्यो भन्थ्यो होला। अब गर्नु त भ्याएन, समय पनि हुँदैन, सयौँले गरे पनि होला अथवा केहीले गरे पनि होला होइन, नहुने त कुरै आएन।
नेता हुन् अथवा राजनीतिज्ञ हुन्,
तर एउटा जसले पनि एउटाले लेविन्स्कीको चाहिँ अब उनीलाई पपुलर हुन मन लाग्यो अनि अब त्यस्तो त कतिसँग गर्यो होला क्लिन्टनले, तर उनले चाहिँ गर्यो यसलाई म अब नङ्ग्याएर म पनि प्रचारित हुन्छु र यो काम यो चाहिँ गरेर चाहिँ गरेँ। तर त्यसले सायद लेविन्स्कीलाई त्यति राम्रो गरेन, तर पपुलर चाहिँ भयो, हिस्ट्रीमा चाहिँ चर्चित।
चर्चित भनौँ न।
अब त्यति नै त हो, अब एकदम मान्छेले चर्चित हुनुको लागि मान्छे मार्छ नि। अब महात्मा गान्धीलाई मारे बापत गोडसे त संसार प्रसिद्ध भयो नि त होइन।
भारतमा चाहिँ कुख्यात, अन्ततिर चाहिँ कतै विख्यात पनि भयो कि भए।
हुनसक्छ, के त्यो त हुनसक्छ नि। त्यस कारणले मैले हरेकको दुईटा पक्ष हुन्छ नि त तत्त्वको। हरेक मान्छेमा राक्षसीपन पनि हुन्छ, हरेक मान्छेमा के अरे भगवानको रूप पनि हुन्छ होइन। हरेक तत्त्वमा बिखको पनि हुन्छ मात्रा, त्यही तत्त्व चाहिँ फेरि अमृत पनि हुन्छ। यस्तै हो संसार, राम्रो र नराम्रो खेलहरू भइरहन्छ। तर यौन भन्ने कुरा चाहिँ सर्वश्रेष्ठ हुन्छ, किनभने सबै मान्छेले किन चर्चा गर्छ भने त्यो चाहिँ सबैले समान रूपमा पाउँदैन के। अब तपाईँ हेर्नुहोस् न, मैले भालेमा पनि 4वटा भाले र 10वटा पोथी भयो भने सबै जुझेर अन्तमा एउटाले मात्रै अधीनमा राख्छ, 3वटा भालेले पराड क्रिटिसाइज गरिरहेको होला अथवा दुखी भएर चाहिँ त्यहाँ गनगन गरिरहेको हुन्छ नकाटिन्जेलसम्म। त्यही गोरुहरूको पनि हालत त्यही हो, घोडाको पनि हालत त्यही हो, सबै पशु पन्छी मान्छेमा पनि त्यही हो। तपाईँको त्यहाँ 20जना महिला होला होइन, 10जना 5जना पुरुष होला, त्यसमा चाहिँ कसलाई को आकर्षित हुन्छ भन्ने गर्दा त्यहाँदेखि चाहिँ एउटाले बढी फुर्ती फार्ती गरेर चाहिँ आकर्षण गर्ने हुनु स्वाभाविक हुन्छ, एउटा नै आकर्षित हुन्छ। त्यो एउटापट्टि 5-7 जना महिलाले चाहिँ बढी चासो दिन थाल्यो भने अरूले चाहिँ कुरा काट्छन्, मेरै काट्थे धेरै ठाउँमा, अब के कुरा गर्नु होइन।
सरको नामका लागि, सरको नामको विषयमा लिएर महिलाहरूबिच झगडा हुन्थ्यो।
अब हुन्थ्यो होला, अब त्यो चाहिँ भन्न सकिँदैन, तर पुरुषहरूको डाहा गर्ने कुराहरू चाहिँ धेरै चल्थ्यो। मलाई यस्तो उस्तो, यो मान्छे त यस्तो फटा उस्तो, आफूले पाउँदैन। अनि एकै ठाउँमा भनौँ न कहिलेकाहीँ यसै बसिरहेको बेलामा प्रसङ्गमा महिलाहरू मसँग अलिकति बढी आकर्षित भएर कुरा गर्नु नजिकिन थाल्यो भने पुरुषहरू ए रक्सी खाएको बेलामा त भनिहाल्छ नि।
संसारमा धेरै धेरै ठुल्ठुला युद्धहरू पनि महिलाको कारणले भएका छन्, प्रेमको कारणले भएका छन्, यौनको कारणले भएका छन्।
यौनको कारणले भएको, यौनको कारणले, यौनको सबै यौनको कारण।
रावणले सीता देखेर चाहिँ उसलाई चाहिँ उसको लङ्काको राजनीति सबै समाप्त भयो। त्यसपछि महाभारतमा पनि त्यस्तै कहानी छ। महाभारतमा पनि द्रौपदीको कारणले गर्दाखेरि युद्ध भयो होइन, महाभारतको युद्ध भयो, लाखौँ करोडौँ मान्छे मरे भन्ने कुरा महाभारत उपन्यास महाकाव्यमा उल्लेख छ। अब हाम्रो जस्तो अहिलेको कलियुगको हाम्रो जस्तो परिवेशमा पनि यहाँ मान्छेहरूको जस्तो एकजना प्रधानमन्त्रीको प्रेमिका छिन् भने लाखौँ जनता सडकमा उत्रिए पनि त्यो माग उसले पुरा गर्दैन, तर उनको प्रेमिकाले भनिन् भने त्यो माग पुरा गरिदिन्छ।
एकछिनमा
भोलिपल्टै मन्त्री परिषदमा बसेर निर्णय गरेर पास गरिदिन्छ।
पास गर्छ।
यो कस्तो शक्ति रहेछ प्रेमको है,
होइन, मैले भनिहालेँ नि, संसारको सृष्टिलाई निरन्तरता, बिग ब्याङको सबैभन्दा ठुलो शक्तिबाट सृजना भएको मान्छे हो। अनि मान्छेको पनि निरन्तर, यो शक्तिशाली मान्छेको निरन्तरताको लागि नै यौन हो। शक्तिशाली मान्छेलाई निरन्तर रूपमा जीवित राख्नुको लागि यौनको विकास भएको। अब त्यो त तपाईँको त्यो हराउने बित्तिकै त मान्छे हराइहाल्छ नि। त्यस कारणले यसको कुरा भइरहन्छ, गरिरहनुपर्छ, जानिरहनुपर्छ। तर मुख्य कुरो के चाहिँ छ भने यो यसले अथवा कुनै पनि कर्मले कुनै मानिस, महिला होस् या पुरुष होस्, सानो होस् या ठुलो होस्, दुःख दिनु हुँदैन के। त्यसलाई एकदम पीडा दिएर, दुःख दिएर चाहिँ अनि आफ्नो कर्म पुरा गर्नु पाइँदैन। मलाई यौन चाहना भयो, सेक्स गर्न मन लाग्यो, एउटा बच्चालाई मेरो चाहिँ चाहना पुरा गर्नुलाई चाहिँ उसको त्यो चाहिँ दुखाइ, अब उसलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन।
त्यो अपराध हो।
सल्लाहले गर्न सक्नुहुन्छ,
घरमा श्रीमती छ अनि श्रीमानले अर्को गर्लफ्रेन्ड राख्ने, घरमा श्रीमान छ श्रीमतीले श्रीमानको आँखा छलेर बाहिर बोयफ्रेन्ड राख्ने, यो हाम्रो समाजमा एकदम भन्ने गरिन्छ।
सामान्य भइरहेको हुन्छ
यो ठिक हो त?
होइन, सबै त होइन, तर अब त्यो चाहना राख्ने कति कुराहरू हेर्नुहोस् न, अहिले त परिवेशले गर्दाखेरि, प्रवृत्तिले गर्दा पहिला पहिला खेती युगमा त कतै जाने, घर बाहेक अन्त जाने फुर्सदै हुँदैन थियो होइन, अवस्थै हुँदैन थियो। त्यसले गर्दाखेरि एक नारी एक पुरुष हुन्थ्यो। अहिले त तपाईँको श्रीमान उहाँ जापानमा होला, श्रीमती अमेरिकामा होला होइन, अब श्रीमान चाहिँ उहाँ जुम्लामा होला, श्रीमती काठमाडौँमा होला, कोही कतारमा छन्, कोही चाहिँ के अरे कहीँ बागलुङमा छन्। अब त्यो अलग अलग भएको ठाउँमा परिवेशमा कोही अर्को लोग्ने मान्छे अर्को स्वास्नी मान्छेसँग भेट हुँदाखेरि अब यौन चाहना दुइटैको छ, अनि त्यसमा चाहिँ तत्काल पुरा गरौँ, अथवा एकै ठाउँमा छ भने पनि अफिसमा कुनै एउटा अफिसमा काम गर्छ, अर्को अफिसमा काम गर्छ, कुरा गर्दा गर्दा आकर्षण भयो अनि कुरै गर्दाखेरि आकर्षित भएँ भनेर चाहिँ एक्सप्रेस गर्दा मलाई भेट्नु मन लाग्यो, यौन गर्नु मन लाग्यो भनेर चाहिँ हुन्छ, मलाई पनि मन लाग्यो, ठिक छ गरौँ न भन्दाखेरि त्यो चाहिँ मलाई जहाँसम्म त्यो उही पिज्जा खानु गए जस्तै हो कि एउटा रेस्टुरेन्टमा गएर आज चाहिँ मोमो खानु पर्यो, अब आज बफ मोमो खाइयो, भोलि चाहिँ ऊ खानु चिकन खानु पर्यो भने चाहिँ त्यो तपाईँको आफ्नो स्वार्थ पूर्ति गर्ने के, तिर्खा भन्छ नि, भोकै त हो नि त्यो पनि। भोक लागेको बेलामा भोक गर्ने हो, तर सम्भोग चाहिँ के भने दुइटैको भोक मेटाउँदा एउटा कर्मले भोक मेटाउनलाई सम्भोग भन्ने हो, त्यो भोगै हो, भोक हो। त्यस कारणले भोक मेटाउनलाई दुइटाले कर्म गर्छ भने त्यो चाहिँ मेरोलाई त्यसले गरेछ, मेरो भात खाएछ भने जस्तै हो, भात त खाएको छैन, उसले पनि अर्को भात खाइरहेछ।
मान्छे नि जस्तो जस्तो
बुझ्ने हो, बुझ्यो भने त यति सरल छ, केही पनि त छैन। तर मैले भनिहालेँ, दुःख दिएर होइन, बलात्कार गरेर होइन कि दुरुपयोग गरेर दुःख दिएर हुँदैन, सल्लाहले त हुन्छ।
जस्तो राजनीतिसँग हामी जोडिरहेका छौँ प्रेम जीवनलाई होइन, यौनलाई।
नेताहरूले कति ठुलो आदर्शका कुरा गर्छन्, नारी अधिकारका कुरा गर्छन्, अनि आफै 3-4 जना गर्लफ्रेन्ड बनाएर हिँड्ने, आफैले घरमा श्रीमती हुँदा हुँदै श्रीमतीको आँखा छलेर बाहिर विदेश जाँदाखेरि पनि एकजना महिला लिएर जाने, यस्तो खालको चलन पनि छ। नेताहरू आर्थिक हिसाबले त बेइमान भए भए, सामाजिक र यस्ता खालका जीवन व्यवहारिक जीवनमा पनि अलिकति बेइमानी गर्न थालेका हुन् कि?
सबभन्दा ठुलो कुरो त त्यही त हो नि, होइन? उनीहरूले यसको बारेमा दर्शन पनि दिन सकेन म जस्तो, होइन? अर्को कुरो व्यवहारमा पनि ठिक समाजको विपरीत काम गर्दैछ, त्यसैले त विकृति आएको हुन्छ त, होइन? यो त अब समाजले चाहेको कुरा, अब राजनीति चाहिँ समाजको इच्छा अनुसार चल्नुपर्छ, दर्शन चाहिँ फेरि प्रकृतिको नियमअनुसार चाहिँ विकसित हुनुपर्छ। म त प्रकृतिको नियमअनुसारको दर्शन विकास गर्दैछु। मैले राजनीति, म यदि भोलि मन्त्री भएँ, सांसद भएँ भने त मैले यो कुरालाई चाहिँ मैले प्रकृतिको दर्शन अनुसार लानु खोजेको हो। यो समाजको चाहना अनुसार म त त्यसो गरेर म विदेशतिर गर्लफ्रेन्ड लिएर जाने, होइन, अथवा त्यहाँ पनि नचाहिँदो कुरा त गर्न मिलेन, त्यो समाजलाई त्यो गलत खालको चाहिँ उदाहरण बन्छ। समाजले नचाहेको कुरा त मैले गर्न मिलेन, तर यो त मैले अहिले समाजको विकृतिलाई सच्याउनुको लागि एउटा दर्शन विज्ञानको शिक्षाको रूपमा चाहिँ मैले तपाईँहरूसँग कुरा गर्दैछु, होइन? त्यस कारणले राजनीति गर्ने र पदमा रहनेहरू, सार्वजनिक पदमा रहने मान्छेहरू जो कि निर्वाचित छन्, प्रतिनिधि छन् र जनताको करबाट लिएको चाहिँ त्यो के अरे खानकी खाँदैछन् भने त्यस्तो मान्छेहरूले चाहिँ समाजको कुराहरूलाई बढी, होइन, अब ध्यान दिएर चाहिँ के ठिक के बेठिक भन्ने कुरा चाहिँ उनीहरूले काम गर्दा पनि आदर्श देखियोस्, उदाहरण देखियोस्, त्यो हो। अब म चाहिँ अहिले त्यस्तो सार्वजनिक एउटा पार्टीको सदस्यता हो, तर पनि म त्यो सदस्य पदबाट कुनै बेलामा पनि राजीनामा, यदि जनतालाई ठिक लागेन भने मलाई त्यो धारण गर्नु सक्छ होइन।
माथिल्लै तहमा हुनुहुन्थ्यो नि होइन र पहिले त?
अहिले पनि माथिल्लै तहमा छु, तर त्यो तह त अब यो के फरक पर्छ, त्यसबाट सामाजिक काम, समाजलाई हानि पुर्याउनु, मैले त खालि दर्शनको विकास, शिक्षाको विकासको कुरा गर्दैछु। र अहिलेको सबभन्दा ठुलो समस्या भनेको यौन हो, बलात्कार। हेर्नुहोस् त, प्रत्येक दिन बलात्कारको घटनाहरूको रिपोर्ट हुँदैछ।
राजनीतिले के गरिदियो भने हाम्रो समाजबाट यो बलात्कारका घटना कम हुन्छन्, यौनका बारेमा मान्छेहरूको भ्रम चिरिन्छ। राजनीतिले कहाँनिर गल्ती गरिरहेको छ? हाम्रो देशको राजनीतिले कुन ठाउँमा गल्ती गरिरहेको छ र यौनका विकृतिहरू यसरी बढिरहेका छन्?
राजनीतिले चाहिँ सबभन्दा ठुलो गल्ती गरेकै अर्थतन्त्रलाई तहस नहस बनाउनलाई जुन छ नि, यो परिवर्तन गर्न सकेन, ठुल्ठुलो निर्णय गर्न सकेन। धर्ममै आश्रित आधारित नेपालको राजनीतिको कारणले गर्दाखेरि नेपालको विकास हुन सकेका छैन। अनि त्यसले गर्दाखेरि यहाँ जातिवाद, होइन, आफन्तवाद, नेपोटिजम भन्छ नि, आफन्तवाद गएन, होइन, परिवार भयो परिवार सबै आफन्तवाद गएन, अनि धर्मको भ्रम पनि गएन, काम गर्न सकेन। अब कठिनाइ त हुन्छ, कहीँ उत्पादन गर्न सकेन, केही गर्न सकेन, अथवा कुनै असफल भयो भने ल सकेन, अब भगवान्को नाम लिएपछि सक्छ होला भनेर उनीहरू त्यो काम गर्नु, त्यसमा चाहिँ लडेर सफल हुनुको सट्टामा ऊ चाहिँ भगवान्को नाममा मन्दिरतिर गयो, कता कता गएर त्यो समय बिताएपछि त्यो काम त हुने कुरा आएन। अन्त सफल राष्ट्रहरूमा समस्या के छ भने, राम्रो के छ भने, त्यो समस्या समाधान गर्नलाई चाहिँ रात दिन जिउ ज्यान छोडेर लड्छन् र सफल बनाइ छोड्छन् र समृद्ध छन्। हाम्रो देशमा चाहिँ मन्दिरतिर जान्छन् अनि त्यसपछि अब सफल हुने त कुरै आएन, काम नगरेपछि सफल हुन्छ र कुनै काम, त्यो एउटा हो, त्यसलाई राजनीतिले पटक्कै एड्रेस गर्न सकेन। अर्को यो बलात्कारको केसहरू चाहिँ शिक्षा गलत तरिका, किताब पढाउने शिक्षा लिएर खालि विदेशमा पठायो अनि विदेशबाट कमाएर ल्यायो, अनि यहाँ चाहिँ सुकुल गुन्डाको रूपमा काम नगरी खाएर बस्नेहरूको चाहिँ त्यो अब चार्ज चाहिँ भयो, डिस्चार्ज गर्ने ठाउँ भएन, होइन? चार्ज चाहिँ राम्रो राम्रो कुरो भयो, खाने मिठो मिठो खायो, राम्रो राम्रो लगायो, अनि त्यसले त यौन चाहना बढ्यो। यौन चाहना पुरा गर्दाखेरि मान्छेको बढी चाहिँ यौन क्रीडामा ध्यान गएपछि के भयो त, बलात्कारहरू अथवा त्यसलाई भन्छ नि त्यो ऐन अनुसार चाहिँ आशय करनी, यसो हेऱ्यो यसले मलाई हेऱ्यो, हाम्रो कानुन त तगडा छ नि, अहिले पनि निकै उ गरेको छ।
लगातार 7 सेकेन्डसम्म हेऱ्यो भने आशयकरणीमा मुद्दा लाग्छ।
त्यही त अहिलेको तपाईँको यो कानुनले तपाईँको बलात्कार कम हुँदैन, चेतना बढेर गयो, तपाईँकै सञ्चार माध्यमले चेतना चाहिँ मान्छेलाई बढेर गयो, होइन? यस्तो यस्तो रहेछ, यसो गऱ्यो भने अब त त्योलाई त विकृतिको रूपमा पनि जान्छ भोलि गएर।
महिलाले चाह्यो भने सबै माननीय मन्त्रीहरूलाई सबैलाई फसाउन सक्छ, अब न्यायाधीशलाई मजाले फसाउन सक्छ। कुनै पनि महिलाले एक्सप्लोइट गर्नु सक्यो भने अहिलेको कानुनले सबैलाई थुन्नु सक्छ, सबैलाई नङ्ग्याउनु सक्छ, मलाई जसलाई भए पनि। तर म त बुढो भइसकेको मान्छेलाई त्यो गर्दैन, गर्ने आधार पनि हुँदैन होइन। त्यस्तै तर के छ भने त्यो भयो भने अर्को सामाजिक विकृति होइन, अर्थतन्त्रमै विकृति आउँछ। कुनै ठाउँमा पनि अफिसमा लोग्ने मान्छे काम गर्नु डराउँछन्, त्यसले मलाई यसले खत्तम गर्यो भने त बोल्नु पनि डराउँछन्, नजिक काम गर्ने त कुरै आएन। अनि त्यसले गर्दा तपाईँको उत्पादनमा अर्थतन्त्रमा धेरै ठुलो नोक्सानी हुनसक्छ। सबभन्दा ठुलो कुरो चाहिँ सिकाउनु पर्ने जीवन के हो, जगत के हो, यौन के हो, कसरी हामी जोगिन सक्छौँ भनेर पुरुषहरूलाई त्यो केमिस्ट्रीको बारेमा, हर्मोनको बारेमा, उसको चाहिँ जुन इच्छा जाग्छ त्यसको बारेमा र महिलाको चाहिँ के हो अङ्ग, कसरी जोगिन सकिन्छ भनेर त्यो एउटा त त्यो ज्ञान दिने। महिलाहरूलाई पनि तिमीले आत्तिनु पर्दैन, यसरी जोगियौ, यसरी चाहिँ तिमीहरू जोगिन सक्छौ है भनेर उनीहरूलाई ज्ञान दिने। त्यसपछि अर्को चाहिँ उपाय हुन सक्ने चाहिँ 16 वर्षदेखि ल बाबु तिमीले पार्टनर खोज, सेक्स जरुरी छ, साथी जरुरी छ, बिहा जरुरी छैन, साथी जरुरी छ होइन। यौनभन्दा पनि दुईजना हुन्छ नि, आफ्नो कुराहरू, अब आफूलाई पीडा लागेको कुरा अथवा मन परेको कुराहरू साटासाट गर्ने हुन्छ नि, भावना साट्नु पनि विपरीत लिङ्ग चाहिन्छ, यौन गर्नु त चाहियो चाहियो। त्यस कारणले त्यो गर्ने बित्तिकै तपाईँको के हुन्छ त, सबै मान्छे जुन यौन उमेरको मान्छेहरू चाहिँ एकअर्कामा इङ्गेज छन्, आफू सेक्स भइरहेकै छ, त्यसले गर्दाखेरि त्यो अर्को खोजेर छ नि, अहिले जस्तो खोजी खोजी हेर्नुहोस् त बलात्कार मिलेर चाहिँ सामूहिक बलात्कार गर्छन्, किन भन्दा तिनीहरूले पाएनन् अनि भेटेर चाहिँ त्यो गर्छ। त्यो कारणले गर्दा अहिले राज्यले शिक्षामा यौन शिक्षा राख्न सकेका छैन, राख्नु जरुरी छ। र समाजले पनि यौन उमेर पुगेकोहरूलाई चाहिँ यौन शिक्षा दिएर बिहा गर्नलाई र छोराछोरी नपाउने होइन, गर्भधारण गर्नु नपाउने, बलात्कार नगर्ने कामहरू चाहिँ यसरी हुन्छ भनेर राम्रोसँग सिकायो भने 90% घट्छ। त्यो 10% बढेकोलाई चाहिँ मृत्युदण्ड दिने अथवा कडा कारबाही गर्दाखेरि त भइहाल्छ नि, नहुने कुरै छैन।
जस्तो कि केही मान्छेहरूले, केही विश्लेषकहरूले के भनेका छन् भने यो राज्यले, सरकारले, अहिलेसम्मका सरकारले आफै नागरिकलाई बलात्कारी बनाइरहेको छ भने।
त्यो त बलात्कारै गरेछ। अहिलेको सरकारले त नागरिकलाई बलात्कार त यो कर उठाएपछि त बलात्कार होइन।
होइन, नागरिकलाई त्यो हिसाबले बलात्कार होइन कि नागरिकलाई बलात्कारी हुन पनि सरकारले नै उक्साइरहेको छ, तर अप्रत्यक्ष तरिकाले भने। अनि कसरी भनेर सोद्धाखेरि उनीहरूले के भने भने कुनै महिला र पुरुष आपसमा मन मिल्छ अनि कुनै रिसोर्टमा गएर एउटा कोठामा बसेर सामाजिक मर्यादालाई उल्लङ्घन नगरिकन, अरूको मर्यादामाथि खलल नपारिकन आफ्नो प्राइभेसी मेन्टेन गरेर डेटिङ गर्छन् भने, प्रेम साटासाट गर्छन् भने प्रहरीले लगेर समातेर कालो मुखुन्डो लगाएर सार्वजनिक गरिदिनुहुन्छ तिनीहरूलाई समातेर। तिनले के अपराध गरे? वर्षौँदेखि सुन तस्करी भयो हेरे, केही भनेनन्। कत्रा कत्रा गुन्डाहरू देशमा उत्पादन भए अनि लगेर फेक इन्काउन्टर गर्छ। गुन्डा उत्पादन हुन्जेलसम्म एउटा मान्छे, साधारण मान्छे, शरीफ मान्छे गुन्डा हुन्जेलसम्म राज्यले संरक्षण गर्छ। अति भएपछि त्यसलाई लगेर फेक इन्काउन्टर गरेर मार्छ होइन। पहिले नै त्यो एउटा साधारण मान्छेलाई गुन्डा हुन नदिएको भएदेखि त उसलाई मार्नु पर्दैन थियो।
बस
मेरो पनि भनाइ यहाँ अनि के छ भन्दाखेरि मन मिलेर एउटा होटलमा गएर प्रेम साटासाट गर्छन् भने समातेर पुरुषले किन पुरुषार्थ देखाउँछ?
सबैभन्दा ठुलो कुरो मैले भने नि, यौन शिक्षामा इन्क्लुड हुनुपर्ने यौन उमेर के अरे बलात्कार के हो, तिमीलाई यौन गर्न किन मन लाग्छ, त्यो कुराहरू एकदमै सानैदेखि सिकाउनुपर्छ। त्यो हर्मोन कम्पाउन्डको फङ्सन हो है। त्यसपछि यौन उमेर पुगिसकेपछि यौन साथीको के अरे एउटा भनौँ न जोहो गर्ने, 16 वर्ष पुगिसकेपछि साथी खोज्ने नि, साथी खोजेर अनि त्यसपछि गर्भवती हुनु, बिहा गर्नुबाट बस्नु, यी सब कुराहरू चाहिँ राम्रोसँग सिकाउन सक्यो भने एकदमै गजब हुन्छ। र जुन अपुग हुन्छ विदेशमा जस्तै संसार जस्तै, अब त्यो चाहिँ रेड लाइट एरिया भन्छ नि होइन, जहाँ यौनकर्मीहरू बसेर आफूले चाहिँ जीविका चलाउन सक्छन्, यौन इच्छा पुरा गर्नलाई त्यहाँ गएर लान सकिन्छ पैसा तिरेर भने पनि त्यस्तो खालको स्थानहरूको व्यवस्था गर्नुपर्छ। र अब थुप्रै ठाउँ कोठै होला, होटेल होला, जहाँ अब नेपालको त मैले भने नि 70% अकुपेन्सी त म त दिउँसो देख्छु होइन, घन्टे भन्छ त्यहाँ। अब त्यो अब एक दुई ठाउँमा गएर चाहिँ त्यसै पुलिसहरूले कहिलेकाहीँ गरेको देखिन्छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ देखाउनु खोजेको तर गलत कर्म हो त्यो, होइन? तपाईँले भने जस्तो सरकारको गलत कर्म हो, प्रहरीको त अब सरकार त हो नि, किनभने त्यसको लागि कि वैकल्पिक व्यवस्था गरेपछि गर्नुपर्ने या कानुनमै
प्रहरीको गलत कर्म हो। आफ्नो चाहना पुरा गर्न सकेन भने मान्छेले बलात्कार गरिहाल्छ नि, होइन?
बलात्कार मात्रै होइन, देशै ध्वस्त बनाउँछ होइन, के के मात्रै गरेको छैन, सुन्नुहोस् न मान्छेले के मात्रै गर्छ त्यो। यही कारणले गर्दाखेरि सब कुरामा यौन भनेको कुरा प्रमुख कुरा हो। यसलाई चाहिँ व्यवस्थापन गर्नुको निमित्त शिक्षा र हाम्रो संस्कृति, जुन सरकारको अहिले संस्कृति छ यो धार्मिक संस्कृति, यिनीहरूलाई वैज्ञानिक र प्रकृतिमय बनाएपछि स्वत यो कम हुन्छ। अब अलिअलि सामान्य अपवादको रूपमा त जे पनि संसारमा नराम्रो भइ नै रहन्छ, तर अहिले भएको जति पनि कर्महरू त यो 5-7 वटा कुरा मैले भनेको गर्ने बित्तिकै त सबै हल भएर नजाने कुरै छैन। यो अहिलेको राजनीतिले गर्नुपर्ने नेपालको सबैभन्दा बढी यो धर्मले के भन्छ सिकाएको राजनीति र यो भ्रमपूर्ण धर्मले परिचालित गरेको राजनीति, किनभने राजनीतिज्ञहरू प्रायः जसो त्यही धर्मको भ्रममा छन् के। म कम्युनिस्ट हो धर्म मान्दिनँ भन्छन्, तर कालो के अरे खसीको के अरे पूजा गरिरहेको हुन्छ, के के भैँसी पूजा गर्छ, जे जे जसले जे जे भने पनि अब यो भयङ्कर भ्रमपूर्ण छ के।
भैँसी पूजा गर्छन् प्रचण्डले।
त्यसै कारणले पनि अब हामीले यसलाई चाहिँ बिस्तारै यसलाई खार्दै लगेर एउटा नयाँ नेपालको आधुनिक नेपालको परिवेशमा बाँच्ने बनाउनु पर्छ, जसले गर्दा एक मान्छेले अर्को मान्छेलाई दुःख पीडा दिएर, जस्तो भनौँ न बलात्कार मात्रै एउटा कहाँ चोरी डकैती अपहरण होइन, यी सबै कुराहरू अनि गाली बेइज्जती यस्ता कुराहरू चाहिँ किन गरिराख्ने? यो त शिक्षाबाट सम्भव छ होइन, सदाचारबाट सम्भव छ। शिक्षाबाट सदाचार, शिक्षा सदाचारबाट सबै संसार ठिक हुन्छ नि त। त्यो त राजनीतिले गर्ने, राजनीतिको त यति ठुलो भूमिका छ। तर अब नेपालमा गलत मान्छेहरूले राजनीति गरे। अहिलेको तपाईँको यो टिकेतन्त्र, लोकतन्त्र छैन नेपालमा, टिकेतन्त्र। राणा शासन र ठकुरी शासनमा महाटिकेतन्त्र थियो, त्योभन्दा पनि खराब टिकेतन्त्र आएर अहिले केवल आफ्नो मान्छे, आफ्नो परिवार, आफ्नो जात, आफ्नो क्षेत्र भनेर तपाईँको यो राजनीतिक गलत संस्कार अनि त्यसपछि धर्मको भ्रम, केही कुरामा आफूले गर्न सकेन आज भनेदेखि यो सायद भगवानको इच्छा होला, म अब मन्दिरमा गएर पुकार्छु अनि हुन्छ भनेर चाहिँ यो त्यो काम फेल भयो भने किन फेल भयो, म अर्कोचोटि गर्छु भने त्यसलाई दोहोऱ्याएर गरेर सफल हुनुपर्नेमा जुन अन्त गर्छन् संसारमा, ऊ चाहिँ मन्दिरतिर गएर पूजा गरेर बसेपछि त कसरी त्यो सम्भव हुन्छ?
अब अलिकति राजनीति, नेपाली राजनीतिकै बारेमा, नेताहरूको बारेमा कुराकानी गरौँ है। सरको विचारमा सरले देखेको मध्ये हाम्रो देशका कुनै तीनजना यस्ता नेता, पुरुष नेता भनिदिउँ, जसमा चाहिँ महिलाहरूले सेक्स अपिल भएको फिल गर्छन्, महिलाहरूलाई सेक्सी लाग्छन्, महिलाहरूलाई ह्यान्डसम लाग्छन्, त्यस्ता तीनजना नेताको नाम भन्नु पऱ्यो भने
कोही पनि छैन, एकजना पनि छैन, सबै अग्ली छन्। अग्ली भनेको कुरूप
यङ नेताहरू छन् नि, गगन थापा जस्ता, योगेश भट्टराई, होइन?
छैन। गगन थापा पनि खासै त्यस्तो ह्यान्डसम छैन, छैन छैन छैन। योगेश भट्टराईको बोली नै त्यो ऊ छ, मतलब नभनौँ त्यो भाइहरू हुन् मेरा होइन, तर कुनैमा पनि आकर्षण छैन, न हाइटमा छ, न आकर्षण बोलीमा छ, न जिउमा छ। गगनको यसो हेर्दाखेरि हो, तर त्यति धेरै आकर्षित छैन। मैले त्यो केटीहरू डाई हार्ड फ्यान भएको देखेको छैन, सुनिन्छ नि मान्छेहरू, त्यस्तो म त एकजना जन्मेकै पनि छैन जस्तो लाग्छ।
अनि यही प्रश्न ठिक्क,
कोहीले जन्मेला होला, तर म चाहिँ देख्दिनँ त्यस्तो,
यही प्रश्न अलिकति घुमाउँ, जस्तो महिलाहरूमा चाहिँ, महिला नेत्रीहरूमा चाहिँ रेखा थापा, कोमल ओली, करिश्मा मानन्धर, यो तिनटै नेता भयो नि,
कोही पनि छैन। उनीहरू ती मेरा बहिनीहरू हुन्, राम्री छन् तर आकर्षक छैनन्।
छैनन्? सेक्स अपिल तिनीहरूमा झल्किँदैन।
सेक्स अपिल हुनु र आकर्षण के अरे हुनुमा, त्यो हुनु र राम्री हुनुमा फरक छ के, किनभने केही न केही नमिलेको छ। आकर्षण त्यो बोलीमा आकर्षण हुनु पर्यो, अनुहारमा आकर्षण मात्रै भएर भएन कि, धेरै धेरै कुरा छ कि त्यो आकर्षण हुनलाई। त्यो जुन तपाईँले भन्दै मासलाई के अरे आकर्षण गर्नुको निमित्त त्यो राम्री मात्रै भएर हुँदैन, आकर्षण फरक हो। यौन आकर्षण र अनुहारको राम्रोपना फरक हो, फरक जस्तो लाग्छ। म चाहिँ आकर्षित छैन है।
सरलाई चाहिँ कस्ता खालका महिलाहरू एकदमै राम्रो लाग्छ?
अनि त्यसमा अब सबै कुरा मिसिएको हुन्छ र फेरि त्यो कम्पेटेबिलिटी हुन्छ। अरूलाई लाग्ला मलाई फेरि म त्यसमा चाहिँ सच्याउन चाहन्छु मेरो कुरा, अरूलाई लाग्ला तर मलाई त त्यस्तो आकर्षण लाग्दैन। यो तिनटै बहिनीहरू जुन तपाईँले नाम लिनुभयो
उहाँहरू नेत्री पनि भएको कारणले मैले भनिदिएको, उदाहरण दिएको, यस अरूले अरू जोड्दा पनि हुन्छ यहाँले।
अनि नेत्री मैले त होइन, अब भेटेर सँगै हेरेपछि अथवा त्यहाँ सबै परबाट बोलेपछि थाहा हुन्छ कि बोलीबाट थुप्रो आकर्षण, आँखालाई आकर्षण हुनु पऱ्यो, कानलाई हुनु पऱ्यो, नाकलाई हुनु पऱ्यो, मुखलाई हुनु पऱ्यो, होइन, जिब्रोलाई हुनु पऱ्यो, छालालाई हुनु पऱ्यो, कता कता कतै न कतै विकर्षण छ के, आकर्षण सबैलाई हुनुपर्छ जस्तो लाग्छ मलाई। विकर्षण छ
हाम्रो देशमा सेक्स बुझेका नेताहरू को को होलान्?
जिरो, एकजना पनि छैन।
त्यही भएर धेरै ठुलो समस्या चाहिँ त्यहाँबाट।
विश्वेश्वर प्रसाद कोइराला हो जसको अभिव्यक्ति देखिन्छ।
सेक्स बुझेका थिए,
अनि तिनले धेरै कुराहरू राम्रो गर्न खोजेको विचारमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ करिब करिब नेपालको करिब करिब सर्वगुण सम्पन्न मान्छे थिए। दर्शन होइन, अब होइन, साहित्य र राजनीति यसलाई चाहिँ ठ्याक्क मिलाएर उनले केही समय नेपाललाई गाइड गरेको, त्यही नै अहिले त भाग खाँदैछ नि त काङ्ग्रेसले।
साहित्य, राजनीति, त्यही त, त्यसको ब्याज अहिलेसम्म खाइरहेछ।
त्यसपछिको विचार र दर्शन राजनीतिमा चाहिँ बाबुराम भट्टराई हो, तर सेक्सको मामलामा उनलाई थाहा छैन।
जस्तो अहिले 69 वर्षको भएँ भन्नुभयो, अहिले पनि प्रेम जीवनका कुरा यति मिठासपूर्ण तरिकाले भन्नुहुन्छ होइन। झन् उमेरमा मान्छे 69 वर्षको उमेरसम्म अहिले पनि म सेक्समा सक्रिय छु भन्नुहुन्छ, झन् युवा उमेरमा कति सक्रिय हुनुहुन्थ्यो होला होइन।
भोगिसकेको कुरा भन्नलाई के छ र? थिएँ।
त्यसपछि मान्छे अहिले पनि सुन्दर एकदमै के अरे सब जिउज्यान मिलेको, आफ्नो उमेरअनुसार कपाल पनि होइन सेतो भए पनि म्याचिङ गरेको छ। उमेरमा पनि अब एउटा सम्भावना थियो होला कि कुनै सिनेमा क्षेत्रमा नजिक हुनुभएको भए हिरो नै बन्न सक्नुहुन्थ्यो होला, हुनुहुन्थ्यो होला।
खेल्नु गयो भए हिरो हुन्थेँ म।
अहिले अब नेता हुनुहुन्छ, अब कृषि वैज्ञानिक हुनुहुन्छ होइन।
नेता होइन म, कृषि वैज्ञानिक पनि होइन, म सामान्य नेपाली नागरिक हो।
जे भए पनि नेपाली जनताले तपाईँलाई त्यसरी बुझ्छन् नि त, नयाँ शक्तिको नेता कृषि वैज्ञानिक मदन राई भनेर सबले बुझ्छन् होइन। तपाईँको मतमा एउटा फिल्मी क्षेत्रमा लागेको पुरुष महिलासँग नयाँ मान्छेहरू बढी भेट हुने र नयाँ सम्बन्ध स्थापना हुने सम्भावना बढी हुन्छ कि राजनीतिमा बढी हुन्छ?
त्यो त होइन, यसो छ, मान्छे कस्तो छ त्यो मान्छेमा बढी हुन्छ कि त्यो राजनीतिमा भन्दा पनि त्यो मान्छेको शक्तिमा हुन्छ। शक्ति हो सबभन्दा ठुलो कुरो। त्यो मान्छेमा कतिको चाहिँ आकर्षण शक्ति छ। त्यो मान्छे राजनीतिमा लागेको छ भने त्यो राजनीतिबाटै उसको चाहिँ बढी भार मान्छेले पत्याउँछन् र फिल्म क्षेत्रमा राखेको छ भने त्यसरी नै जान्छ। अब मेरो विचारमा जहाँसम्म लाग्छ बराबरी नै होला। जस्तो रोनाल्ड रेगन होइन, ऊ फिल्म क्षेत्रमा हुँदाखेरि पपुलर थियो, त्यो उता जाँदा राजनीतिमा मोस्ट पपुलर भयो।
अहिले पाकिस्तानमा पनि नयाँ क्रिकेटर प्रधानमन्त्री हुनेवाला छन्।
अहिले इमरान खान पनि अब हिरो हो, यता पपुलर भयो। त्यस कारणले त्यो व्यक्तिमा भर पर्ने कुरा हो। अब कतिको कुन चाहिँ तहमा हुन्छ त्यो व्यक्ति जो आकर्षक व्यक्ति छ होइन। अब यौनमा अति धेरै आकर्षक व्यक्ति चाहिँ कुन ठाउँमा उसले क्षेत्र लिन्छ, फिल्म क्षेत्र लिन्छ कि अथवा सामाजिक क्षेत्र लिन्छ कि अथवा राजनीति क्षेत्र लिन्छ। राजनीतिमा त अब शक्ति भएको हुनाले बढी, तर मुख्य कुरा त्यसमा फेरि जिम्मेवारी बढी छ र फुर्सद नहुन सक्छ त्यो मान्छेलाई, त्यसले गर्दाखेरि त्यो हेरेर हुन्छ। तर आकर्षण चाहिँ व्यक्तिमा हो, त्यो उसमा होइन, विषयमा होइन, राजनीतिमा होइन, फिल्म क्षेत्रमा होइन।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। ल, खुसी लाग्यो। अब मैले गरेको कुराहरूमा कतै तपाईँहरूलाई नराम्रो लागेमा म क्षमा चाहन्छु।